आफैलाई धर्मी ठान्ने तर अरूहरूलाई तुच्छ ठान्ने व्यक्तिहरूलाई प्रभु येशूले यो दृष्टान्त भन्नुहुन्छ। मन्दिरमा दुईजना व्यक्तिहरू प्रार्थना गर्न जान्छन्, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। अनि फरिसीले मन्दिरमा उक्लेर यसरी प्रार्थना गर्छ, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुताहा, व्यभिचारी र यही कर उठाउने जस्तो पनि म छैन, तर म हप्तामा दुई पटक उपवास बस्छु, मैले कमाएका सबै सम्पत्तिहरूको म तपाईँलाई दशंश दिन्छु भनेर फरिसीले प्रार्थना गर्छ। र त्यस्तै कर उठाउनेले चाहिँ टाढैबाट स्वर्गतिर नहेरिकन आफ्नो छाती पिट्दै यसरी प्रार्थना गर्छ, हे परमेश्वर, म माथि दया गर्नुहोस्। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, यो दुईजना प्रार्थना गर्ने व्यक्तिहरूमध्ये त्यो पछिल्लो चाहिँ कर उठाउने व्यक्ति चाहिँ धर्मी ठहरिएर आफ्नो घर फर्कन्छ। अनि उहाँले भन्नुहुन्छ, किनभने हरेक जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। यो घटनाबाट हामी के पाउँछौँ भने त्यो फरिसी जसले उपवास बस्यो, दशंश पनि दियो, तर उसले अरुको न्याय गर्यो। उसले के भन्छ भन्दा तपाईँले पढ्दै जाँदाखेरि, म यो कर उठाउने जस्तो पनि छैन भनेर उसले आफूलाई चाहिँ धर्मी देख्यो, तर त्यो कर उठाउने व्यक्तिलाई उसले पापी देख्यो है। उसले अरुको न्याय गर्यो, उसले अरूलाई तुच्छ ठान्यो, आफैलाई मात्र राम्रो देख्यो उसले। तर परमेश्वरले यो दृष्टान्तमा के भन्नुभयो भने आफैलाई धर्मी ठान्ने तर अरूलाई तुच्छ ठान्ने, अरुको न्याय गर्ने, आफूले गरेको धर्म कर्महरूबाट आफू धर्मी सम्झने व्यक्ति चाहिँ के भयो? ऊ चाहिँ धर्मी ठहरिएन,